राजधानी काठमाडौँबाट 67 किलोमिटरको दूरीमा पर्ने चौतारा सागाचोक बजार, गढी नगरपालिकाको सुकुटे बजार आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेको छ। शान्त अनि मनोरम दृश्य अवलोकन गर्न चाहने प्रायजसो मानिसहरूका लागि सुकुटे पहिलो रोजाइमा पर्दै आएको छ। शान्त कल कल बग्ने नदी, वरिपरि पहाडले घेरिएको मनै लोभ्याउने दृश्य, त्यसमाथि पनि विभिन्न रचनात्मक तथा साहसिक कार्य गर्नका लागि सुकुटे क्षेत्र चर्चाकै विषयमा रहँदै आएको छ। सुकुटे एक प्रकृतिले दिएको अनुपम उपहार, झन त्यसमाथि पनि यहाँका व्यवसायीहरूले यस क्षेत्रलाई फुलबुट्टाभरि निकै मनमोहक बनाएको दृश्य छर्लङ्ग देख्न सकिन्छ। यहाँको प्राकृतिक सुन्दरता र रचनात्मक कृतिहरू देखेर नलोभिने सायद कमै होलान्। यहाँ दिनमा त सबैको मन लोभिन्छ नै, अझ रात्रिकालीन समयमा यहाँको क्षेत्रको बजारको झिलिमिली दृश्यले मनै तरङ्गित गराउँछ। सुकुटे बजारको 5 किलोमिटर क्षेत्रफलमा रिसोर्ट स्तरका 13वटा रिसोर्टहरू रहेका छन्, जसमा साना होटल मात्र पनि 50वटा भन्दा बढी रहेका छन्। साहसिक खेलका पारखीहरूका लागि मध्यनजर गर्दै विभिन्न साहसिक खेलको व्यवस्था रहेको थ्रिल भ्याली सुकुटेले हेमो केबल कार, 360 degree swing, 220 metre लामो sky roof cycling, Guleli ping, family ping लगायतका विभिन्न खेलहरू पनि सञ्चालनमा ल्याएको बताउनुहुन्छ थ्रिल भ्यालीका सञ्चालक सम्झना खड्का।
हाम्रो यस थ्रिल भ्यालीमा चाहिँ विभिन्न खेलहरू छन्, जसमा चाहिँ यो एडभेन्चर सम्बन्धी खेलहरू छ, जसमा चाहिँ हाम्रो माथिबाट हजुरको जिप लाइन छ, हजुरको तलबाट चाहिँ हजुरको यो साइक्लिङ छ, हजुरको डबल साइकल छ, सिङ्गल साइकल छ, ह्यामक केबल कार छ, हजुरको हामीसँग यता जाइन्ट पिङ छ, यो गुलेली पिङ छ, हजुरको फ्यामिली पिङ छ, यता हजुरको 360 पिङ छ। यो चाहिँ 360 डिग्रीमा राउन्डिङ भएर यो चाहिँ नेपालकै फर्स्ट हो हजुरको यो 360 पिङ चाहिँ। अनि त्यसपछि हजुरको यो हाम्रो ह्यामक केबल कार छ, यो पनि हजुरको नेपालकै फर्स्ट हो यो ह्यामक केबल कार चाहिँ हजुरको। त्यसपछि यो चाहिँ एडभेन्चर चाहिँ एकदमै रमाइलो छ हाम्रोमा, हजुरहरू सबैजनालाई स्वागत छ, आइदिनु होला। यो चाहिँ राजधानीबाट हजुरको हाम्रो यो नजिकै लगभग 2 घन्टाको दूरीमा चाहिँ हजुर यहाँ आइपुग्न सक्नुहुन्छ। अनि हाम्रो एकदम एडभेन्चर पनि एकदम सस्तो राम्रो, सबैको पहुँचसम्म पुगोस् भन्ने हिसाबले हामीले सबैलाई राम्रो होस् भन्ने हिसाबले राखेका छौँ।
राजनीतिक नेताहरूको रोजाइमा परेको सुकुटे बीच रिसोर्टसँगै सुनकोशी बीचमा महिनाको 2 पटकसम्म राजनीतिक दलको कार्यक्रम हुने गरेको यहाँका व्यवसायीहरू बताउँछन्। सुकुटेका रिसोर्टमा साहसिक खेल, सुनकोशीको उच्च पानीमा स्विमिङ र कन्टिनेन्टल खानाको व्यवस्था भएको साथै यहाँ आउनै पर्ने र अवलोकन गर्नै पर्ने बताउनुहुन्छ यहाँका परिकल्पनाकार एवं सफल व्यवसायी सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घका अध्यक्ष महेन्द्र थापा।
चाहिँ के अरे आन्तरिक पर्यटकलाई प्रवर्धन गर्नु हो होइन। सेम टाइममा अब यो जस्तो सुकुटे बिच, स्यान्डी बिच होइन, अब रिभर फ्रन्ट बिच, भोटेकोशी बिच, हाम्रो जम्मै साथीहरूको जम्मै अब रिजोर्टहरू, अब हाम्रो एउटा यो जस्तो विदेशमा जुन लाइफ छ, बिच लाइफ छ, त्यही स्टाइलले हामीले त्यसलाई डेभलप गरिरहेको छौँ होइन। यसले गर्दा हाम्रो प्लान के छ भने चाहिँ एउटा नेपालमा चाहिँ जसले पनि बिच लाइफ कहाँ छ भन्दाखेरि चाहिँ सिन्धुपाल्चोकको सुकुटे कोरिडोरमा छ भन्ने खालको म्यासेज दिनुको लागि हामीले र यो बिच, हाम्रो बिच लाइफ, बिच रिजोर्ट र बिच भलिबल यो एकअर्काको पूरक जस्तो लाग्यो मलाई। र सेम टाइममा मेन प्लानिङ चाहिँ त्यही हो हाम्रो।
यस क्षेत्रलाई भरपूर्ण रूपमा न्याय गरिरहेका यहाँका व्यवसायीहरूले यस क्षेत्रको पर्यटकीय विकासका निम्ति विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। यसै क्रममा यहाँका व्यवसायी तथा सरोकारवालाहरूले यस क्षेत्रलाई थप आकर्षक गराउनका निम्ति पर्यटन र खेललाई सँगसँगै लैजानका निम्ति यहाँको करिडोरमा नेपाल भलिबल सङ्घको वार्षिक कार्यक्रम रहेको च्याम्पियनसिपलाई जिल्ला भलिबल सङ्घ सिन्धुपाल्चोक र सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घले आयोजना गरेको 7औं महिला तथा 8औं राष्ट्रिय बीच भलिबल च्याम्पियनसिप माघ 1 गतेदेखि 5 गतेसम्म सभ्य र भव्य रूपमा सम्पन्न गरिएको छ। यसमा 6 प्रदेश र 3 विभागीय समेत गरी महिलातर्फ 17 र पुरुषतर्फ 18 टोलीको सहभागिता रहेको थियो। भोटेकोशी नदीको किनारलाई बीचको रूपमा लिई बीच भलिबल निकै नै उत्कृष्ट ढङ्गले सम्पन्न भएको यहाँका दर्शकहरूले बताएका छन्।
उद्घाटनमा प्रमुख अतिथि एवं पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यता रहेको थियो। करिडोरको व्यापक रूपमा विकास भइरहेको अब आधिकारिक र वैधानिक रूपले सुकुटे क्षेत्रलाई एउटा पर्यटन क्षेत्रको रूपमा घोषणा गर्नुपर्ने माग उठ्दै आएको छ। यो घोषणा गर्नका लागि आफ्नो तर्फबाट पुरै सहयोग रहने कुरा विश्वस्त पार्दै आफ्ना भनाई राख्नुहुन्छ पूर्व प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
यो सिन्धु सुकुटे पर्यटन व्यवसायीको तर्फबाट महेन्द्र सिंह थापाले पनि सुकुटेको प्रवर्धनको निम्ति, यहाँको पर्यटनको विकासको निम्ति र सिन्धुपाल्चोक जिल्लासँग मेरो सम्बन्धबारे धेरै कुरा भनिसक्नु भएको छ र पछिल्लो पटक कमरेड सरल सहयात्री र कमरेड माधव सापकोटाले पनि निकै सटिक रूपमा मेरो सिन्धुपाल्चोक जिल्लासँग र सुकुटे क्षेत्रसँगको सम्बन्धलाई राखिसक्नु भएको छ। मैले धेरै भन्नुपर्ने लागेको छैन। आज यो भलिबल प्रतियोगिताको उद्घाटन गर्दै गर्दा मैले सुरु गरेको एउटा प्रवर्धन अभियान भने पनि हुन्छ। सुकुटेमा पार्टीको उच्च स्तरको बैठक लामो समय राखेर त्यसलाई सुकुटे भन्ने कुरा देशभरिका जनतालाई चिनाउने, स्थापित गर्ने काम भयो। त्यसपछि लगातार जस्तै म सिन्धुपाल्चोक र सुकुटेका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै जाँदा आन्तरिक पर्यटनको निकै नै विकास भएर अहिले मलाई गर्व लाग्छ कि यो सुकुटे कोरिडोरकै रूपमा व्यवसायको व्यापक विकास भइराखेको छ। म तपाईहरूको यो मागलाई पूर्ण रूपमा समर्थन गर्दछु कि अब आधिकारिक र वैधानिक रूपले सुकुटे क्षेत्रलाई एउटा पर्यटन क्षेत्रको रूपमा घोषणा गर्नुपर्दछ। त्यो घोषणा गराउन मेरो तर्फबाट तपाईहरूलाई पुरै सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। साथै सुकुटेसँग जुगल हिमालको सम्बन्ध स्थापित गर्ने कुरा र त्यो मार्फत पर्यटनको विकास गर्ने कुरालाई पनि मैले पछिल्लोचोटि प्रधानमन्त्रीको हैसियतले जुगल हिमाललाई भौतिक पूर्वाधार निर्माणको दृष्टिकोणले र अन्य नीतिगत निर्णय गराएर अगाडि बढाउने भूमिका पनि मैले खेल्ने अवसर प्राप्त गरेँ। त्यो अगाडि बढ्दैछ र मलाई विश्वास छ छिटै नै त्यसले पूर्णता पाउनेछ र त्यस सन्दर्भमा पनि मेरो सहयोग हुने नै छ। यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु।
बीच भलिबलमा सहभागी रहेका राष्ट्रिय स्तरका खेलाडीहरूले सुकुटे क्षेत्रलाई टिभीमा देखेको र सुनेको आधारमा हेर्न निकै उत्साहित रहेको र अहिले आफै पनि बीच भलिबल खेल्न पाउँदा निकै उत्साहित भएको महसुस गरिरहेका थिए। भलिबलको अनुभवसँगै सुकुटे बजारको परिदृश्यलाई वर्णन गर्दै आफ्नो भनाइ यसरी व्यक्त गर्नुहुन्छ अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू।
राम्रो रहेछ। म फर्स्ट टाइम आएको यहाँ। सुकुटे बिच रिसोर्ट भन्ने त धेरै फेमस ठाउँ हो नि त, हामी पहिला मोबाइल टिभीमा देखिरहेको ठाउँ। अब यो यहाँ बिच भलिबल गरेर पनि यहाँ अब यत्रो मान्छे हामी आउँथेनौँ होला पनि, यति आएर यहाँ देखियो, यसको नि विकास भयो नि त। यो अब सबैले देख्छन्, यो तपाईँको भिडियोमा छ त्यो सुकुटे हो, तपाईँ राफ्टिङ गरेर हाल्नुभएको थियो, मान्छे त्यही गर्न नि आउनु सक्छन्, तपाईँ कहाँ बस्नुभयो त्यसको भिडियो हाल्नुभयो होला। यो ठाउँको नि विकास हुन्छ र खेलको नि विकास हुन्छ, यस्तै यस्तै ठाउँमा गरिराख्नुपर्छ भन्ने हो मेरो चाहिँ। सङ्घलाई र यहाँको आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म भलिबल सङ्घले र आयोजकले यो गेम नगराए भए त हामी आउँदै नै थिएनौँ नि त। हामीलाई खेल्ने वातावरण मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
फर्स्ट टाइम राम्रो लाग्यो। अब फर्स्ट टाइम आएको थियो, रमाइलै भइरहेछ। जे होस् बसाइ सबै रमाइलै भइरहेछ।
अब यो ठाउँ अब नाम चाहिँ सुनेको थियौँ सुकुटे बिच भन्ने, थाहा थिएन कस्तो छ के छ भन्ने। अब आइयो, राम्रै लाग्यो अनुभवहरू। अब हामी बसेको कटेजहरू पनि एकदम राम्रो छ। उहाँले पनि हामीलाई एकदम अब खेलाडी हो भनेर धेरै कुरामा हेल्प पनि गर्नुभएको छ। र अब यहाँ आयोजना भएछ अनि यहाँको आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यहाँ खेल्न पाऊँ म्याचहरू यस्तै म्याचहरू भइराख्यो भने हामीलाई इम्प्रुभमेन्ट हुन्छ। हामी देशको लागि यस्तै गेमहरू भयो भने चाहिँ हामी देशलाई रिप्रेजेन्ट गरेर पनि राम्रो रिजल्ट ल्याउन सक्छौँ र त्यही हो।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सिन्धुपाल्चोकको सुकुटेलाई यस्तो राम्रो रमणीय क्षेत्रमा, पर्यटकीय क्षेत्रमा हामीलाई स्वागत गर्नुभएकोमा, यस्तो जस व्यवस्थापनदेखि लिएर हरेक चिजमा एकदमै राम्रो गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु।
खेलकुद र पर्यटन दुवै हिसाबले महत्त्वपूर्ण मानिएको यस प्रतियोगितामा प्राकृतिक बीच बनेको सुनकोशी नदी किनारमा सम्पन्न भएको बीच भलिबल च्याम्पियनसिपमा च्याम्पियन हुने टोली पुलिस क्लबका जोडी चन्द्रबहादुर कुँवर र सफल विक रहनु भएको छ। महिलातर्फ च्याम्पियन हुनेमा पुलिसकै कमला पुन र मनिषा चौधरीको जोडी रहेको थियो। कार्यक्रमको समापनमा आफ्नो भनाइ राख्दै सुकुटे क्षेत्र विकासका निम्ति पालिका र आफू स्वयं लागिरहने बताउनुहुन्छ समापन कार्यक्रमका प्रमुख अतिथि एवं चौतारा साङ्गागढी नगरपालिकाका प्रमुख कृष्ण प्रसाद सापकोटा।
यो सुकुटेमा यो स्तरको खेलको आयोजना गर्नका लागि पर्यटन व्यवसायी सङ्घ, भलिबल सङ्घ लगायत जो यो अभियानमा सामेल हुनुहुन्छ, यो सुकुटेको प्रवर्धनका लागि मात्रै होइन, सिङ्गो सिन्धुपाल्चोक जिल्ला र सिन्धुपाल्चोक जिल्लाको विकट गाउँपालिका जुगलको अत्यन्तै महत्त्वपूर्ण हिम श्रृङ्खला त्यहाँसम्मको विकासका लागि एउटा दूरगामी र महत्त्वपूर्ण ऐतिहासिक सोचका साथ समग्र पर्यटन विकासको सोचसहित यो कार्यक्रम जो आयोजना गर्नुभयो र यहाँ यो उत्साहवर्धक ढङ्गले अभियानका रूपमा सञ्चालन गर्नुभयो, यसको लागि हामी आभारी छौँ। हाम्रो नगरपालिकाको यो 10 नम्बर वडामा सञ्चालन भएको यो खेल र यसले पार्ने प्रभाव, यसको ऐतिहासिक महत्त्व, दीर्घकालीन यसको योजना, नीति, कार्यक्रम समग्र पक्षलाई मूल्याङ्कन हामीले गर्दै गर्दा यहाँहरूको यो अतुलनीय जुन खालको सहभागिता छ, योगदान छ, हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ, अभिवादन भन्न चाहन्छौँ। र मलाई लाग्छ यो सुकुटे करिडोर आफैमा एउटा स्थापित हुँदै त गएको थियो, तर फेरि पनि यस्ता रचनात्मक र सृजनात्मक र राष्ट्रिय स्तरका खेलहरूको आयोजनाले यसलाई अझ थप मद्दत गरेर यो पर्यटन क्षेत्रको विकासमा योगदान पुर्याउने कुराले यहाँका मजदुर, किसान र सबै क्षेत्रका समुदायहरूको पनि हितका लागि यसले राम्रो काम गरेको छ भन्ने मेरो बुझाइ छ। यहाँका व्यवसायी साथीहरूसित अत्यन्तै राम्रो भावनात्मक सम्बन्ध छ। यो व्यक्तिगत भावनात्मक सम्बन्ध मात्रै नभएर सबै राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। यो कुरा संयोजन भएन भने, सबै मिलिएन भने फेरि हामीले प्रगति गर्न सक्दैनौँ, यहाँको विकास सम्भव छैन। त्यसैले साथीहरू जसरी मिलेर यो कार्यक्रम लगायतका सबै क्षेत्रहरूमा सामूहिक ढङ्गले जो प्रयत्न गरिराख्नु भएको छ, यो आफैमा धेरै महत्त्वपूर्ण कुरा छ। यो एकतालाई अनि तपाईँहरूको यो एकरूपतालाई अझ दीर्घकालीन रूपमा अझ राम्रा काम गरेर अगाडि बढ्नका लागि तपाईँहरू लाग्नुहुनेछ, त्यो कुरा म अनुरोध गर्न चाहन्छु। र यसका साथसाथै हाम्रो पनि एउटा अपेक्षा छ र नीतिगत हिसाबले तपाईँहरूलाई अप्ठ्यारो पर्दा छटपटिँदै हामी कहाँ आउनुहुन्छ। राज्यले जो स्थानीय सरकारलाई दिएको अधिकार प्रयोग गर्ने भन्दा कतै अख्तियार, कतै प्रशासन, कतै सर्वोच्च, यस्ता यस्ता संस्थाहरूले चाहिँ तपाईँहरूलाई अलिकति तनाव दिने स्थिति विगतमा बनिरहेको थियो, जबकि त्यो अधिकार स्थानीय सरकारलाई छ, त्यसको प्रमुखलाई छ, अरूले चाहेर त्यो हटाउन सक्दैन। तर पनि फेरि तपाईँहरूलाई झन्झट दिइराखेको स्थिति छ। हामीले पनि आफ्नो अधिकारलाई उचित ढङ्गले प्रयोग गर्ने र सिङ्गो समाजलाई एउटा अनुशासनको दायराभित्र ल्याउने, नीति विधिमा सबै चल्ने एउटा माध्यम हामी बन्न सक्छौँ। तर त्यसका लागि तपाईँहरू अहिले जसरी एकजुट भएर विकासमा लाग्नु भएको छ, त्यसै गरी म धेरै ठुलो अपेक्षा पनि गरेको छैन, तर
जति पनि यहाँको विकास छ, जति पनि हामीले हाम्रो संस्थाले अथवा त्यो राजनीतिक पार्टी नेतृत्वले होस्, चाहे चौतारा साँचोगढी नगरपालिका सरकारले होस्, जुन खालको सहयोग तपाईँहरूलाई हामीले पुर्याएका छौँ, हामीले धेरै वर्षदेखि छलफल चलाइराखेका छौँ। अब म यसो भन्न चाहन्छु कि यहाँहरूको बिचमा कि हामी अब तपाईँहरूलाई भन्दैनौँ, तपाईँहरू आफै स्वविवेकले र यहाँको विकास र यहाँको वस्तुगत स्थिति र चाहिँ जति मान्छेहरू पाहुनाहरू यहाँ आउनुहुन्छ त्यसको थोरै प्रतिशत, न्यूनतम प्रतिशत मानिलिनुहोस्, उसले 10,000 20,000 तिरेर फर्किन्छ भने उसले 100 रुपियाँ कम्तीमा त्यो सङ्कलन गर्ने र यहाँ पनि सरकार छ र यसको पनि सहयोग चाहिन्छ भन्ने हिसाबले तपाईँहरू आफै बसेर त्यो व्यवस्था मिलाउने कुरा म विशेष अनुरोध गर्न चाहन्छु। त्यसैले हामीले ठुलो अपेक्षा राखेका छैनौँ। हामी समग्र नगरभरि एउटा चाहे करको होस्, न्यूनतमभन्दा न्यूनतम करको दायरामा सबैलाई एउटा विधि पद्धतिसँग ढङ्गले चल्ने हिसाबले र तपाईँहरूले पनि जुन सहयोग सङ्कलन गर्ने र सरकारलाई सघाउने खालको वातावरण निर्माण गर्नुपर्छ। र किनकि आगामी दिनमा तपाईँहरूको वैयक्तिक व्यावसायिक वृद्धिका लागि र त्यसका साथसाथै समग्र विकासका लागि हामीले अभियान निरन्तर चलाइराख्नेछौँ। अहिले पनि तपाईँहरूले समझदारी बनाउनु पर्यो, यहाँको वडा जनप्रतिनिधि र त्यसका साथसाथै तपाईँहरू व्यवसायी र सबै साथीहरू मिलेर अहिले 90 लाखको टेन्डर भइराखेको छैन। चौतारी बनाउने विभिन्न खालका चाहिँ प्रयोजनका लागि हामीले त्यो टेन्डर गर्दैछौँ। समझदारी बनाएर कहाँ के गर्दा उपयुक्त हुन्छ भन्ने जस्ता कुराहरूमा पनि तपाईँहरूले छलफल गरेर एउटा निष्कर्ष निकाल्नु पर्ने र हामीलाई सुझाव दिनुपर्ने। यो पर्यटन प्रवर्धनका लागि र तपाईँहरूको चाहिँ व्यवसाय विकासका लागि के गर्दा राम्रो हुन्छ भन्ने कुरा रचनात्मक ढङ्गले तपाईँहरूले सोचेर छलफल गर्ने र हामीलाई सुझाव दिने, त्यही आधारमा हामी टेन्डर गरिदिन्छौँ। त्यही यस्ता यस्ता कामहरूमा अब तपाईँहरू मात्रै एकताबद्ध नभएर नगरपालिका र व्यवसायी साथीहरू र त्यसका साथसाथै समग्र अभियन्ताहरू, सामाजिक क्षेत्रमा काम गर्ने र यहाँका जनप्रतिनिधि साथीहरूको बिचमा एकरूप समझदारीका साथ यहाँको समग्र उन्नति, प्रगति र विकासका लागि तपाईँहरू पनि लाग्नुहुनेछ। हामी सम्पूर्ण रूपमा नगरपालिका तपाईँहरूको यो अभियानमा सामेल हुनेछौँ र हामीले गर्नुपर्ने कर्तव्य र भूमिकामा हामी पछि पर्ने छैनौँ। यसमा हामी दृढ प्रतिबद्ध छौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
नेपालको भलिबलमा उच्चतम योगदान दिइरहनुभएका नेपालका भलिबल सङ्घका केन्द्रीय अध्यक्ष जितेन्द्र बहादुर चन्दले आफ्नो भनाई यसरी राख्नुभयो।
यो 7औं वुमेन्स र 8औं मेन्सको जुन यो beach volleyball national beach volleyball tournament हो, यहाँबाट चाहिँ विनर र रनर टिम दुईटा टिमलाई चाहिँ हामीले चाहिँ केन्द्रमा चाहिँ प्रशिक्षण गरेर जुन अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ 2025मा 2022मा हामीले चाहिँ सहभागी गरेका छौँ र भोलि नेपालले विगतको जस्तै अन्तर्राष्ट्रिय मेडल प्राप्त गर्न सकेको खण्डमा that credit goes to all of you. किन भन्दाखेरि तपाईँहरूले प्रतियोगिता आयोजना गर्नुभयो, आयोजना गर्दै हामीले नेपाल भलिबल सङ्घले नेसनल टिमलाई कम्पोज गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा सहभागी गराउँछ भन्दै यो प्रतियोगिता आयोजना गर्नमा सहयोग गर्ने सम्पूर्ण साथीहरू जो चाहिँ तपाईँको चाहिँ यहाँ गाउँपालिकाको थुप्रै चाहिँ वडा अध्यक्षको हात देखियो अनि हाम्रो नगर प्रमुखज्यूको, उपप्रमुखज्यूको लगायत सिङ्गो समाजको चाहिँ ठुलो सपोर्ट रहा हुँदाखेरि नेपाल भलिबल सङ्घ यहाँहरूप्रति आभार प्रकट गर्दै र आजको चाहिँ यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै म जय भलिबल भन्न चाहन्छु।
यो सँगै अतिथिहरू चौतारा साँगा चोक गढी नगरपालिकाका उपप्रमुख सीता थापा, अर्निको यातायात प्रणालीका अध्यक्ष केदार छेत्री, भलिबल सङ्घका केन्द्रीय अध्यक्ष जितेन्द्र बहादुर चन्द, सुकुटे पर्यटन व्यवसायी सङ्घका अध्यक्ष महेन्द्र थापा र जिल्ला अध्यक्ष रमेश खड्का लगायतका प्रतिष्ठित व्यक्तिहरूबाट पुरस्कार वितरण गरिएको थियो। पर्यटन व्यवसाय सँगसँगै खेल विकासलाई पनि जोड दिएर सञ्चालन गरिएको बीच भलिबल सम्पन्न भएसँगै आगामी दिनमा पनि यसको निरन्तर विकासका निम्ति सरोकारवालाहरूको ध्यानाकर्षण हुन जरुरी रहेको छ। साथै आन्तरिक र बाह्य पर्यटनका लागि विशेष रूपमा चासो र आकर्षकका रूपमा रहेको यस क्षेत्र थप व्यवस्थित र लगानी गर्नका लागि यहाँका व्यवसायीहरूको प्रोत्साहनका निम्ति सरकारी क्षेत्रबाट पनि विशेष पहल हुनु जरुरी रहेको छ। यस क्षेत्रमा सधैँ पर्यटकहरूको आगमन होस्, हाम्रो पनि शुभकामना।